आज हामीसँग कुराकानी गर्नको निम्ति सामाजिक अभियन्ता तथा विश्लेषक रमिला कार्की हुनुहुन्छ। ढिला नगरी मैले उहाँसँग कुराकानी स्वागत छ।
धन्यवाद, नमस्ते।
कुन रूपले हेर्नु भएको छ? केही दिन अगाडि ऋषिजीले एउटा अन्तर्वार्ता गर्नुभयो, जहाँ चाहिँ उहाँले ज्ञानेन्द्र शाहीजीसँग एउटा अन्तर्वार्ता गर्नुभएको थियो, जहाँ चाहिँ ज्ञानेन्द्र शाहीले राजाले चाहिँ के के गर्यो र के के गरेन भन्ने विषयमा दुईजना बिचमा अलिअलि भनाभन भएको थियो। त्यस पश्चात गायिका तथा मोडल ज्योति मगरले त्यो अन्तर्वार्ताको बारेमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ, जो यति विवादित भएको छ। यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा सरासर ज्योति मगरको चाहिँ गलतै हो होइन, किनभने आफ्नो देशको आफ्नो राजाको बारेमा त जो पनि बोल्न पाइन्छ है, जो पनि बोल्न सक्छ। र अब उहाँ भनेको अहिले सांसदसम्म हुनु भइसकेको छ, उहाँले देशको बारेमा बोल्नु एकदमै जायज हो। उहाँले कुनै व्यक्तिको कुरा गर्नुभएको थिएन, एउटा राजाको, एउटा होइन समाजको, एउटा भनौँ न राजनीतिकै कुरा गर्नुभएको थियो नि त। अनि मलाई कता शङ्का लाग्यो भने योभन्दा अगाडिको जुन ज्योति मगरले इन्टरभ्यू दिनुभन्दा अगाडि एउटा होली कार्यक्रममा चाहिँ मजाले भाइरल भएको छ है, यो जुन भनौँ न उहाँहरू दुईजनाको भिडियो होइन, उहाँ दुईजना भनेको ऋषि धमलाजी चाहिँ नाच्नु भएको, उहाँ हाम्रो ज्योति मगरले चाहिँ गीत गाउनु भएकोमा मस्ती उहाँ दुईजना कसैको मतलबै नगरिकन मजाले नाच्नु भएको छ, एउटा नजिक होइन एकदम बेस्ट फ्रेन्ड जस्तो गरेर होइन।
को उहाँ दुईजना भनेको?
मलाई लाग्छ ज्योति मगरको ऋषि धमलाजी बेस्ट फ्रेन्डै हुँदो रहेछ भन्ने कुरा मैले त्यो बेलामा पनि बुझेँ।
त्यसमा त नराम्रो के छ र? दुईजना, एकजना कलाकार एकजना पत्रकार त बेस्ट फ्रेन्ड हुन सक्ने हो।
यस्तो हुन्छ कि म के भन्न चाहन्छु भने कलाकार भनेको चाहिँ गीत गाउने कला देखाउने हो होइन, पत्रकार भनेको चाहिँ जहाँ पनि गएर स्टेजमा नाच्ने भन्ने कुरा त होइन नि त। कलाकारी पत्रकारिता कसरी निभाउने भनेकोलाई अहिलेसम्म असली
पर्सनल लाइफमा उसले गर्न पायो हो
पर्सनल लाइफमा गर्न पाइयो होइन, तर कहाँ गर्ने कसरी गर्ने, समाजलाई पस्ने कि नपस्ने भन्ने कुरा हो नि त। जहिले पनि विवादितमा होइन नि त, हरेक कुराहरू अहिलेसम्म इन्टरभ्यूहरू पनि विवादितमै छ होइन। अनि उहाँले गर्नुभएको कुन चाहिँ इन्टरभ्यू चाहिँ राम्रो छ र आजसम्म विवादमै छ नि त। राम्रो देशको बारे जनताको बारे आजसम्म एउटा पनि हित हुने कुरा, एउटा पनि देशको बारेमा चिन्ता हुने कुरा कुन चाहिँ गरेर आज राम्रो भयो है भन्ने कुरा, वाह वाह भन्ने कुरा होइन नि त। जहिले पनि जोकरको नाममा होइन उहाँले सोध्नु भएको प्रश्नहरू एउटा भाँडाकुटी खेलेको जस्तो रूपमा त छ नि होइन, हामीले पनि सोध्न सक्छौँ, त्यति हामीले पनि गर्न सक्ने एउटा भनौँ न भएकै क्वेसनहरू सोध्नुहुन्छ नि त। अनि त्यो त राम्रो होइन नि त, त्यसले के सन्देश दिन्छ त, नेपालको पत्रकारितालाई के कुराको संज्ञा दिन्छ त भन्दाखेरि देश विदेशले त हेर्छन् होइन, हामीलाई फरक नपर्ला, नेपालीलाई पचाउन सकिन्छ, तर अरू ठाउँको मान्छेले त कस्तो खालको पत्रकारिता गरे भन्ने कुराहरूको प्रश्न आउँछ नि त। यो प्रश्न आउँदाखेरि हामीले त्यो पत्रकारलाई चाहिँ प्रश्न गर्ने कि नगर्ने होइन, हाम्रो पत्रकारिता चाहिँ राम्रो हुनुपर्छ, सफा हुनुपर्छ, एकदमै होइन एउटा भनौँ न सबैले के अरे रुचाएको हुनुपर्छ भन्ने खालको हाम्रो पनि त सोच हो नि त।
होइन, यसमा दुई मत रहेन। ऋषि धमलाको पत्रकारितामाथि हजुरहरूले त नबुझाउन पाउनुभयो, तर धेरैजनाले उहाँको पत्रकारितालाई रुचाउनु भएको छ। कहिले कुरा छोड, जुन ज्ञानेन्द्र शाहीजीले जुन अभिव्यक्ति दिनुभयो राजाको बारेमा, राजाको जुन जय जयकार जुन गुणगान उहाँले गाउनुभयो, यो त आम जनतालाई पाच्य भएन कि। यति बेला त आलोचित पनि हुनुभएको छ नि त। त्यही आलोचनाको फलस्वरूप ज्योति मगरको त्यो स्ट्याटसलाई पनि देख्न सकिन्छ। ज्योति मगरले त्यो लेखेको ऊ एकजनाले मात्र होइन, त्यो तपाईँले त्यो अन्तर्वार्ताको कमेन्टमा हेर्नुभयो भने त्यसको सयौँ होइन हजारौँ प्रतिक्रियाहरू छन्। राप्रपा नेपाल चाहिँ राजावादी देखाउने मात्र हो, भित्र चाहिँ अनेक किसिमका उनीहरूको पनि दाउपेच छ भनेर त्यहाँ आरोप प्रत्यारोप भएको छ।
यो देशमा राम्रो गर्ने मान्छेको खुट्टा जहिले पनि तानेकै हुन्छन्। रवि लामिछानेलाई पनि केही गर्छु भन्दाखेरि यो त्यो नागरिक केही खोट लाउन नसकेर नागरिकताको खोट, अब हुँदा हुँदा पार्टीको खोट लाएर अहिलेसम्म बाहिर नै राखेको छन्, हुँदा हुँदा अब चुनाव पनि दिन नहुने स्थितिमा पुर्याएका छन् भने हामी नेपाली जनताले सत्यको बाटोमा को हिँडेको रहेछ र सत्यको कुरा कसले गरेको रहेछ त भन्ने कुरा त मैले यो रवि लामिछानेको कुराबाट पनि बुझिसकेँ त। अब एउटा ज्ञानेन्द्र शाही छन्, त्यो सांसदसम्म पुगेर एउटा के अरे टेबल ठटाइरहेको छन्, देशको लागि बोलिरहेछन्, जनताको लागि बोलिरहेछन्, फेरि ती ज्ञानेन्द्र शाहीको पनि खुट्टा तान्न यहाँ पछि नपर्ने भइसकेका छन्। कसरी हुन्छ?
आफैले खोटा जाने बाटो बनाउनु भएको हो नि उहाँले त।
किन उहाँले बोल्ने अधिकार छैन देशको र जनताको?
बोल्ने अधिकार छ, तर कस्तो भने सङ्घीय सरकारको मातहतमा बसेर राष्ट्रपतिको अन्डरमा मन्त्री खाएर सांसद बनेर शपथ ग्रहण गरेर अनि त्यही राष्ट्रपति होइन राजाको चाहिँ हामीले जय जयकार गर्नुपर्छ, राजा आउनुपर्छ भन्दा चाहिँ अब जुन थालमा खायो त्यही थालमा के गर्ने भनेको जस्तो भयो भनेर आरोप लागेको हो नि त।
यस्तो हुन्छ कि हेर्नु है, म के भन्न चाहन्छु, उहाँले गर्नुभएको कुरा पनि एकदमै सही छ है। राजाले के अरे आर्जेको देश हो, राजाकै पुर्खाले गरेको हो, एकीकरण गरेको पृथ्वीनारायण शाहले नै हो होइन। तीन टुक्रा भएको
पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि त हजारौँ साधारण सर्वसाधारण जनता मारेको छ क्या उसको व्यक्तिगत स्वार्थको लागि। यहाँ त त्यो आरोप लागेको छ नि त।
यस्तो हुन्छ कि व्यक्तिगत स्वार्थ नै भन्ने बुझिँदैन। आज पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा हामी एकमुष्ट भएर चाहिँ नि मेरो देश नेपाल एउटा मात्रै छ भन्ने हो नि त। हिजो तीन टुक्रा बनाइ क्षेत्र तीन क्षेत्र बनाइएको थियो, आज सबैजना मिलेर सबै एउटा भनौँ न एउटै मूलधारमा हिँडिरहेको छन् नि त। अहिले कहिलेकाहीँ जातीय विभेद र धर्मको विभेदको कुरा कतै काहीँ गर्न थालिएको छ। यो कुरा पनि मलाई असही भएको छ। कुनै दिन म यो कुरा पनि उठाउँछु होइन, यो कुरा पनि मलाई मन परेको छैन। उहाँले गर्नुभएको कुरा राजा भन्ने कुरा नराम्रो होइन, होइन, राजा भन्ने कुरा एकदमै राम्रो हो। तर मैले के भन्छु भने राजा आउनुपर्छ, तर राजाले आफ्नो शाखा सन्तान मारेको कुरा चाहिँ नि प्रश्न गराएर होइन, जुन कुरा उहाँले वीरेन्द्रको के अरे शाखा सन्तान कसरी मारियो भन्ने कुरा जनतालाई यथार्थ के अरे सबै कुराहरू खुलाएर आउनुभयो भने राजा नठिक होइन, एकदमै ठिक हो, एउटा गार्जेन जस्तो पनि हो। राजाले के गर्ने हो र? देश हल्लाउने होइन, देश बेच्ने होइन, एउटा बाउको रूपमा, एउटा श्रीवेश लगाएर एउटा गार्जेनको रूपमा, एउटा संरक्षणको रूपमा मात्रै बस्ने हो कि राजाले देश चलाउने होइन। चलाउने आखिर
राष्ट्रपति पनि त छ नि, अहिले त राष्ट्रपति पनि छ, त्यसलाई चाहिँ किन नस्वीकार्ने, राजा किन स्वीकार्ने?
यस्तो हुन्छ, उहाँले राजा स्वीकार पनि यस्तो हो त, राजा स्वीकार्ने भनेर भन्नुभएको होइन नि त।
जनताले स्वीकार्दैन नभए त,
राजाले यो यो then गर्नुभएको छ, राजाको यस्ता यस्ता कामहरू छन् यो देशमा, राजाको भूमिका यो यो हो भनेर उहाँले उदाहरण दिनुभएको हो नि त। अहिले नै राजा चाहिन्छ, राजा ल्याउनै पर्छ, हामी राजा ल्याउनलाई नै राप्रपा पार्टीमा आएको हो भन्ने कुरा उहाँले गर्नुभएको छैन कि। यो कुरा बुझ्नुपर्छ कि यसमा विवादित बनाएर ज्ञानेन्द्र फटा, ज्ञानेन्द्रले गरेका कुरा नराम्रो भन्नै मिल्दैन नि। हामीले हिजो राजा फालेको छौँ भने हामीलाई चाहियो भने हामीले ल्याउन पनि सक्छौँ, तर जनताले किन चाहेको छैन?
जनताले त चाहेको छैन, राप्रपाले भन्दा बाहेक अरू कसैले चाहेको छैन।
सुन्नु न, जनताहरूले पनि चाहेको छ कि अब आत्तिसकेको छन् होइन, तर यो राजा होइन कि हामीले ज्ञानेन्द्रलाई नहेरे पनि ज्ञानेन्द्र पछिका अब उनका नातिसम्मलाई चाहिँ नि हामीले अलिकति आशा गरेका छौँ होइन। अब उनका अब पारस भयो होइन, उनीसँग हामीलाई आशा छैन, किनभने उहाँहरूले आफ्नै दाइको हत्यारालाई आजसम्म सार्वजनिक गर्न सक्नुभएको छैन, यसले भनेर यथार्थ प्रमाण दिन सक्नुभएको छैन होइन। त्यो कारणले हामीले पनि ल्याउन चाहेका छैनौँ नि त। तर ल्याउनु भयो भने सो त म पनि लागि पर्छु र अरूले पनि राजा चाहिन्छ है भनेर म अरूलाई पनि भन्न चाहन्छु कि। तर हिजो राजाले आर्जेको देश हो र यो चाहिँ नि शाहवंशीकै ऊ हो कि यो हिजो हामीले 3 क्लासको बुकदेखि 10सम्म पढ्दै आएको पनि हो। यो सामाजिक शिक्षा, नैतिक शिक्षा भन्ने एउटा राजाकै बारेमा मात्रै छ। त्यो पढ्दा सुन्दा त हामीले त के गरेको छौँ र? हिजोका पुर्खाहरूले त धेरै काम गरेको देखिन्छ नि त यो देश बचाउनलाई। त्यो पनि विगत पछाडि पनि हेर्नुपर्छ कि, हामीले अगाडि मात्रै हेर्ने होइन कि अगाडि अहिले मन्त्रीहरूले मात्रै बनायो भन्ने होइन कि विगत हिजो राजाहरूले जोगाएको देश थियो र आज म मन्त्री भएँ, म सांसद भएँ, म के अरे फलानु राष्ट्रपति भएँ भन्न पाएको हो नि त। हाम्रा पुर्खाहरूले आर्जेको देश सिङ्गो बचाइदिएका थिए र त आज यहाँ बसेर घिनलाग्दो राजनीति गरिरहेको छ नि त।
त्यति बेला राजाले गएको दमन देख्नेहरूले, अन्याय देख्नेहरूले अहिले के भन्दैछन्, राजा आउन हुँदैन भन्दैछन्। जसको फलस्वरूप राप्रपाले राजाको मुद्दा बोकेर हिँड्यो। करिब 300 सांसदहरू, 270 भन्दा माथि सांसदहरू नेपालमा छन्। राप्रपाको जम्मा 14 सिट छ, बाँकी चाहिँ राजावादीहरूलाई भोट हालेनन्, जम्मा 14 सिट मात्र राजावादीको छ।
मलाई यसो सुन्नु न, म के भन्न चाहन्छु भने होइन, जुन कुरा आयो ऋषि धमलाको पत्रकारितामा ज्योति मगरले बोलेको कुराबाट के अरे नाचेको स्टेजदेखि ज्ञानेन्द्र शाहीले बोलेको ऋषि धमलालाई के ज्ञानेन्द्र शाहीले जवाफै दिन नआउने हो कि उनलाई सबैले मान्नुपर्ने हो त? कोही कोहीले त जवाफ पनि दिनुपर्छ नि त। उसको पत्रकारिता कतिलाई मन नपरेको पनि हुनसक्छ, हुन्छ नि मान्छे खरो स्वभावको। म पनि गएँ भने त्यो टेबलमा म पनि त्यसरी नै सोध्छु, सबैजना उसँग झुकेर हात जोडेर मै हो, उसले जे भने पनि अँ भनेर टाउको हल्लाएर त्यो स्पेसबाट आउनुपर्छ भन्ने होइन नि त।
होइन, विवाद चाहिँ
विवाद उहाँ हो, शाहवंशी हुनुहुन्छ, उहाँ एउटा राज खानदानबाट आउनुभएको हो ज्ञानेन्द्र शाही। आफ्नो जातको आफ्नो धर्मको सबैलाई एउटा होइन माया हुन्छ कि, तर उहाँले अहिले राजा चाहियो भनेको होइन कि राजालाई परिवर्तन गरेर पनि ल्याउन सकिन्छ कि। हामीले नै चाह्यो भने जे पनि हुन्छ कि पहिलाको शासन जस्तो नभइकन छुट्टै तरिकाको शासनबाट पनि राजालाई ल्याउन भन्ने खालको कुरा गर्नुभएको। उहाँले राजै चाहियो, राजा ल्याउनलाई आन्दोलनै गर्छु, हामी राजालाई मान्छौँ त्यो भन्नुभएको होइन कि एउटा उहाँले पहिलाको विगतलाई पल्टाएर सम्झाइदिनु मात्रै भएको हो। बाँकी कुरा चाहिँ हामी आन्दोलन गर्छौँ यो त्यो केही जस्तो नराम्रो कुरा गर्नुभएको जस्तो लाग्दैन। जे गर्नुभएको उहाँले स्टेजमा एकदम ठिक गर्नुभएको छ। यस्तै जवाब दिनुपर्छ, यस्तै सांसदहरू धेरै जन्मिनुपर्छ, धेरै मन्त्रीहरू यस्तै एकदमै स्ट्रेटली बोल्ने, एकदमै टेबल ठटाउने खालको हुनुपर्छ होइन। त्यो भयो भने चाहिँ देश बन्छ जस्तो मलाई लाग्छ।
उहाँले दिनुभएको अभिव्यक्तिलाई यति बेला आम जो राजनीतिक कर्मी हुनुहुन्छ उहाँले त उहाँलाई एउटा मजाकको पात्र मान्नु भएको छ क्या। विशेष गरी मैले धमलाजीको कुरा गर्दैछु होइन, शाहीजीलाई चाहिँ यति बेला मजाकको पात्र बनाइएको छ, आम जनताले बनाए।
कसले बनायो, कसरी बनायो,
किनभने उहाँले जुन त्यो एकहोरो रूपमा राजाले यो गर्यो त्यो गर्यो, मिडियालाई नै त्यति बेला मिडिया चल्न पाएको थिएन र भनेर त्यो जुन प्रश्नहरू गर्नुभयो, आम जनताले बुझेको छ त्यति बेलाको मिडियाको अवस्था कस्तो थियो, त्यति बेलाको जनताको हालत कस्तो थियो भन्ने सबैले बुझेको छन्, देखेको छन् नि,
यस्तो हुन्छ कि राजासँग उहाँले त्यो यस्तो हुन्छ कि म के भन्न चाहन्छु भने राप्रपा भयो भन्दैमा ज्ञानेन्द्र शाही राजाको र राजाकै गुणगान गाउनलाई राप्रपामा आएको भन्ने मान्छेको मन चाहेको त्यो होइन, बिल्कुलै होइन होइन।
गएको देखियो नि त।
राप्रपामा पनि हिजोका कैयौँ मन्त्रीहरू थिए, हिजो नराम्रो गरेर फ्यालेर आज ज्ञानेन्द्र शाहीहरू जस्तो राप्रपा बचाउँछु, राप्रपालाई राम्रो गर्छु भनेर आएको व्यक्तिहरू हो नि त। राजा ल्याउँछु भनेर होइन नि त, राप्रपालाई बचाउँछु, सिस्टम चेन्ज गर्छु भन्ने कुरामा उहाँहरू त्यो सांसदसम्म र चुनावसम्म लड्नु भएको हो नि त। राजा ल्याउनु पर्छ, अब श्रीपेश लगाएर अहिले राखिहाल्नुपर्छ, हाम्रो काम छैन भनेको होइन। हामी जस्तोले काम गर्ने राजा एउटा अभिभावकको रूपमा चाहिन्छ भने जस्तो कुरा मात्रै हो। तर हामीलाई ज्ञानेन्द्र भन्ने एउटा परिवारको राजा होइन कि ज्ञानेन्द्रले त ल्याउनु पर्यो नि त, आफ्नो भाइ मारेको, आफ्नो होइन शाखा सन्तान मारेको पहिला कुरा ल्याउनु पर्यो, तब मात्र जनताले स्वीकार छ नि। उहाँले भने जस्तो सजिलो पनि छैन र राजा त्यतिकै आउनलाई गाह्रै छ कि। हामीले 2-4 हजार मान्छे माइती घरमा आन्दोलन गराउँदैमा राजा आउने पनि होइन, हामीले 2-4 जना मर्छु आत्महत्या गर्छु भने राजा आउने पनि होइन। चाह्यो भने देश र जनताले चाहने कुरा हो होइन। कतिखेर देश पल्टिन्छ, कतिखेर राजा आउँछ, त्यो न ज्ञानेन्द्र शाहीजीलाई नै थाहा छ, न मलाई नै थाहा छ, न जनतालाई नै थाहा छ कि यो जनता, यो हाम्रो नेपालको सिस्टम कतिखेर चेन्ज हुन्छ, कतिखेर होइन जनताको जनमत परिवर्तन हुन्छ, त्योमा भर पर्ने कुरा हो कि कसैले ल्याउँछ कसैले आइज बस भनेर हुने कुरा के पनि छैन।
हुन्छ, यहाँले आइदिनु भयो, आएर यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्यो। त्यसै गरी ज्ञानेन्द्र शाही लगायत यावत विषयमा कुराकानी गर्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। र म लास्टमा जाँदा जाँदा के भन्न चाहन्छु भने होइन, पत्रकारिता गर्नेले पनि एकदम राम्रो पत्रकारिता गर्नु होला होइन। यो के भनौँ न, राजनीतिक कुरालाई यताउति गरेर उथल पुथल पारेर यो जनता हँसाउने काम नगर्नु होला होइन। कलाकार कलाकारको ठाउँमा बस्नु होला, पत्रकार पत्रकारकै ठाउँमा बस्नु होला। सांसद भनेपछि अलिकति उग्र स्वभावको, आफ्नो देशको लागि चिन्ता हुन्छ होइन, जवाफ जसले पनि दिन पाउँछ, जवाफ दिँदैमा ऊ चाहिँ खराब हुने होइन। यस्ता सांसदहरू धेरै चाहिन्छ, यस्ता मन्त्री धेरै चाहिन्छ भन्ने आवाज बोकेर म पनि हिँडेको व्यक्ति हो। म यस्ताहरूको सपोर्ट गर्छु। त्यही भएर कसैले उहाँलाई नराम्रो भन्छ भने त्यो लेख्ने मान्छे भन्ने मान्छे नै बेकुफ हो, नराम्रो हो। देशको लागि उनीहरूले राम्रो कहिले पनि चिताएको रहेछन्, उनीहरूले कुभलो चिताएको रहेछन् भन्ने कुरा म त्यो जुन विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।